नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। सरकारको काम कारबाहीप्रति प्रतिपक्षी दल नेकपा एमालेको चर्को असन्तुष्टि। सरकारमा रहेका नेपाली कंग्रेस पनि प्रधानमन्त्रीसँग रुष्ट, संसदमा आरोप प्रत्यारोप।
बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका व्यापारी अरुण चौधरी सहित 3 जना रिहा।
तीनवटा नागरिकता लिएको भन्दै विवादमा परेका पदम प्रसाद पाण्डे संसद सचिवालयको महासचिव पदमा आसीन, नागरिकताका विषयमा छानबिन जारी।
सर्वोच्चको आदेश कार्यान्वयन गराउन माग गर्दै ब्रिटिश गोर्खा भूतपूर्व सैनिकहरू आन्दोलित। अन्तर्राष्ट्रिय मानवाधिकारको कदर गर्न आग्रह।
र सबै क्षेत्रको सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति लिने अर्थमन्त्री महतको भनाई। विगतमा धेरै रकम अनुत्पादक क्षेत्रमा खर्च हुँदा समस्या देखिएको टिप्पणी।
प्राइम समाचार अब विस्तारमा। 3 महिनापछि सुरु भएको संसद बैठकमा सांसदहरूको गर्जन सुरु भएको छ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले सरकारलाई चर्को स्वरमा विभिन्न विषयमा प्रश्न गरेका छन्। सत्ता बाहिर रहेका दलका सांसदहरूले सरकारलाई असफल भएको आरोप लगाएका छन्।
नेपालका दल र नेताहरूको प्रवृत्ति नै हो, आफू सरकारमा हुँदा जे भए पनि ठिक, सरकारमा अरू हुँदा जे पनि बेठिक। एकले अर्कालाई समयअनुसार पालै पालो असफल भनेर आलोचना गरिरहन्छन्। अहिले पनि त्यस्तै भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारको सबैभन्दा धेरै आलोचना गर्ने दल हो नेकपा एमाले। संसदको दोस्रो ठूलो दल भएर पनि प्रतिपक्षमा बस्नु परेको एमालेका नेता तथा सांसदहरूले सरकारलाई इतिहासकै असफल भन्न थालेका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दाहाल प्रचण्ड नेतृत्वको सरकार जस्तो नालायक अरू कुनै नभएको टिप्पणी गरेका छन्। सरकारलाई उनले नालायक, गतिहीन र कान र आँखा नभएको भन्दै चर्को असन्तुष्टि व्यक्त गरे।
प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? यो भन्दा नालायक, यो भन्दा गतिहीन, यो भन्दा जवाफदेहिता विहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकारले? त्यसैले शून्य समयको के भ्यालु हो? सुन्या छ कि छैन? सुन्या भए जवाब।
सरकारको आलोचनामा समय खर्चिरहेको अर्को दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसका सांसद असीम शाहले दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको छानबिन गर्न बनेको आयोग किन मौन छ भन्दै प्रश्न गरेका छन्।
घटनामा छानबिन आयोग गठन हुन्छ, तर प्रतिवेदन अनेक बहानामा अल्झाइन्छ अनि दराजमा लुकाइन्छ। ललितपुरमा मन्त्रीको गाडी चढेपछि जल्यो अथवा गोली चलेपछि गाडी जल्यो, यसको उत्तर आयोगले दिनु पर्यो। शान्त प्रदर्शन गर्न पाउने नागरिकको अधिकार हुँदाहुँदै कसको आदेशमा गोली चल्यो? बालकुमारीमा मारिएको सुजनकी आमाले 14 दिनदेखि प्रधानमन्त्रीलाई भेट्न खोज्दा किन 1 मिनट समय दिएको छैन? सरकारले क्षतिपूर्ति बापत 10 लाख अनि परिवारलाई रोजगारी दिने सम्झौता गरे पनि त्यो पुरा भएको छैन। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
दलका सांसदले मात्रै होइन, स्वतन्त्र सांसद पनि सरकारसँग सन्तुष्ट देखिँदैनन्। त्यसमा पनि अमरेश कुमार सिंहले त विगतमा पनि सरकारको चर्को आलोचना मात्रै होइन, विरोध स्वरूप संसदमा अर्धनग्न भएर प्रस्तुत भएका थिए। उनै अमरेशले बुधबार निर्माण व्यवसायीको पक्षमा धारणा राखे। सरकारले गत आर्थिक वर्षमा काम गरेको निर्माण व्यवसायीको भुक्तानी नगरेको प्रति उनको आपत्ति थियो।
भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ, यसमा जो ठेक्का लागिसकेको छ त्यसमा काम किन नहुने? जो बहुवर्षीय ठेक्कामा छ त्यसलाई काम बन्द गरिएको छ। के 3 जिल्लाको मात्रै यो देश हो या 3 जनाको मात्रै यो देश हो? किनकि अहिले पनि 2 खरबभन्दा बढीको नुवाकोटमा आयोजना स्वीकृत भएको छ, अरबौँको आयोजना अहिले त्यहाँ स्वीकृत भएको छ, गोर्खामा स्वीकृत भएको छ, चितवनमा स्वीकृत भएको छ र 2 खरबभन्दा बढीको योजना त्यहाँ स्वीकृत भएको छ डडेलधुरामा। किन त्यसो भए संसदमा बजेट किन प्रस्तुत गर्ने?
सरकारको काम कारबाहीप्रति प्रतिपक्षी वा स्वतन्त्र सांसद मात्रै होइन, सत्तारूढ दलका सांसद पनि सन्तुष्ट देखिँदैनन्।
सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले देशभरकै सहकारी संस्थालाई छानबिनको दायरामा ल्याउन माग गरेका छन्।
देशैभरि जनताहरूले खाइ नखाई जनताले आफ्नो श्रम पसिनाबाट आर्जित गरेको पैसा बचत गर्छ, तर ती बचतहरू आज लाखौँ लाख जनताहरूको पैसाहरू दुरुपयोग भइरहेको छ। तसर्थ आज ती पैसाहरू न जनताले फिर्ता पाएको छन्, न सम्बन्धित मान्छेहरूले न कारबाही भोगेका छन्। तसर्थ म विशेष अनुरोध गर्न चाहन्छु सरकारलाई कि सहकारी संस्था देशैभरिको जो एउटा छानबिनको दायरामा ल्याउनुपर्छ।
सरकारमा बलियो उपस्थिति जनाएको नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले भने सरकारको नभई सर्वोच्च अदालतको आदेशप्रति असन्तुष्टि जनाए। सरकारले चालु आर्थिक वर्षमा प्रत्येक निर्वाचन क्षेत्रमा लागू हुने गरी 5-5 करोड रकम यो कार्यक्रमका लागि छुट्याएको थियो, तर सांसदलाई विकाससँग जोड्न खोजिएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले कार्यान्वयनमा रोक लगाइदिएको छ। यस सम्बन्धमा भण्डारी असन्तुष्ट छन्।
व्यवस्थापिका कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्ने हो भने व्यवस्थापिका कार्यपालिकालाई हामीले राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता के छ? त्यसकारण हामी व्यवस्थापिका संसदले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन भने कतैबाट प्रश्न उठ्यो जसले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन उसले अरूको अधिकारको संरक्षण गर्न कसरी सक्छ भनेर प्रश्न उठ्यो भने त्यसको जवाब हामीले कसरी दिन सक्छौँ?
प्रतिनिधि सभामा सांसदहरूले देश र जनताको हितमा प्रश्न उठाउनु स्वाभाविक हो, तर सांसदले उठाएका प्रश्नलाई सरकारले कहिल्यै पनि गम्भीरतापूर्वक लिएको पाइँदैन। तर पनि बोल्ने मौका पाएपछि सांसदले मुख बन्द गर्ने कुरै भएन। अरू केही काम नगरे पनि बोल्न त माहिर छन् सांसदहरू। त्यसैले संसदमा कहिले रमिता, कहिले रमाइलो, कहिले झगडा, यस्तै यस्तै दृश्य देख्न पाइन्छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा गुम्दै गइरहेको विश्वासलाई भरोसामा बदल्न सरकार जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले अदालत, प्रहरी प्रशासन, दल, वित्तीय संस्थाप्रति जनताको भरोसा गुम्दै गएको भन्दै जनताको भरोसा कायम गर्न सबैभन्दा बढी जिम्मेवारी सरकारले लिनुपर्ने बताएका हुन्। आम नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्ने गरी संसद र सरकारले आ-आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने उनको भनाइ छ।
सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्ने नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। जतिसुकै शक्तिशाली होस्।
सरकार नयाँ ढंगले काम गर्छु भनिराख्दा संसदीय समितिलाई समेत फरक ढंगले चलाउनुपर्ने थापाको सुझाव छ। थापाले जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्नेलाई कारबाही गर्नुपर्नेमा जोड दिए। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले भ्रष्टाचारीहरूको संरक्षण गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै
हामी यहाँ अहिले अनुरोध गर्न चाहन्छौँ, यो ओठे भक्तिले देशको समस्याको समाधान हुँदैन। देशको समस्याको समाधान गर्नका निम्ति दृढ इच्छा शक्ति चाहिन्छ, इमान्दारिता चाहिन्छ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर निष्ठापूर्वक जनताको सेवा गर्ने सङ्कल्प नभएसम्म ओठे भक्तिले देश बन्नेवाला छैन। यो हामीले देखेका छौँ। यसमा प्रतिबद्ध बनोस् सरकार भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु सभामुख महोदय।
गिरीले सरकारले नेपालका शैक्षिक संस्था कसले स्वार्थ पूरा गर्न बन्द गराउन खोजेको भन्दै प्रश्न गरेका छन्। व्यापारहरू बन्द भएर ब्याङ्कको ऋण तिर्न नसकेर बाध्य भएर विमानस्थलबाट रुँदै रुँदै नेपालीहरू विदेश गइरहेको अवस्था रहेको बताउँदै पाउनुपर्ने पारिश्रमिक नपाई अत्यन्तै सस्तो मूल्यमा श्रम बेच्न बाध्य भएको उल्लेख गरे।
कर्णाली प्रदेश सभाको 6 वर्ष पूरा भएको छ। 6 वर्ष अघि सबैभन्दा पहिले सर्वसम्मत रूपमा प्रदेशको नाम र राजधानी टुङ्ग्याएर प्रशंसा पाएको कर्णाली प्रदेश सभा त्यस यता भने सकारात्मक कामका कारण चर्चामा आउन सकेको छैन। प्रदेश सभा सक्रिय नहुँदा कानून निर्माणमा बाधा पुग्ने र जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका नागरिकको आवाज सुनाउन समेत पाएका छैनन्।
कर्णाली प्रदेश सभाको 6 वर्ष पूरा भएको छ।
2074 माघ 21 गते बसेको पहिलो बैठकले सर्वसम्मत रूपमा प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई तोकेको थियो। त्यतिबेला सत्तापक्ष र विपक्षी दलका नेताले प्रदेशसभाको रोस्ट्रममा उभिएर कर्णालीको विपक्षी यहाँको रोग, भोग र गरिबी हो भन्दै यसका विरुद्ध एक भई लड्ने उद्घोष गरेका थिए। प्रदेशसभाको सुरुवाती परिदृश्यले कर्णालीवासीमा उत्साह थपेको थियो। केन्द्र सरकारको नजरबाट टाढा रहेको कर्णालीमा प्रदेश सरकार आएपछि यहाँका बासिन्दाले आफूहरूको विकासको चाहना पूरा हुने आशा गरेका थिए। तर प्रदेशमा पनि केन्द्रमा जस्तै सत्ता राजनीतिको फोहोरी खेल हुन थालेपछि यहाँका जनता निराश छन्। कर्णाली प्रदेशको पहिलो कार्यकालमा 2 जना मुख्यमन्त्री र 20 जना मन्त्री भए। 2079 मङ्सिरको चुनावबाट गठन भएको प्रदेशसभामा एक मुख्यमन्त्री र 11 जना मन्त्री भइसकेका छन्। कानून निर्माण गर्ने, जनसरोकारका विषय उठाएर प्रदेश सरकारलाई झकझक्याउने मुख्य जिम्मेवारी रहेको कर्णाली प्रदेशसभा मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना जस्तै बन्दै गएको छ। प्रदेशसभाले हालसम्म 57 वटा कानून निर्माण गरेको छ। पहिलो 5 वर्षे कार्यकालमा 53 वटा ऐन निर्माण गरेको प्रदेशसभाले दोस्रो कार्यकालको एक वर्षमा बजेटसँग सम्बन्धित 2 वटा सहित 4 वटा मात्र कानून बनाएको छ। विगत 6 वर्षमा नेताहरू सत्तामुखी मात्रै भएको देखिन्छ। यो बीचमा प्रदेश सरकारले आफ्नै लागि आवश्यक पर्ने कानून समेत बनाउन सकेको छैन। प्रदेशसभाको अधिवेशन बोलाउने र अन्त्यको सिफारिस गर्ने अधिकार प्रदेश सरकारलाई छ। त्यस्तै प्रदेशसभा बैठकका लागि विषय दिने अर्थात् बिजनेस दिने पनि प्रदेश सरकारले नै हो। प्रदेशसभाले काम गर्न नसक्नुमा प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर सरकारले आवश्यकता अनुसार संसदलाई बिजनेस दिएको दावी गर्दै आएको छ। यता प्रतिपक्षी दल एमाले तत्काल कर्णाली प्रदेशसभा अधिवेशन आह्वान गर्न माग गरेको छ।
जनसरोकारका तपाईहरूले उठाइरहेका, हामीले यो महसुस गरिरहेका थलोहरू चाहिँ प्रदेश सभामै उठाउनु पर्ने जरुरत र आवश्यकता ठानियो। यी माथि उठाइएका कुराहरू पनि प्रदेश सभाबाट नै उनलाई अनुभूति गराउनका निम्ति त्यो थलोको जरुरत र आवश्यकता ठानेर हामीले त्यो बैठकको पनि माग गरेको एउटा अवस्था छ। यद्यपि यो नगर्नुपर्ने हो, यो आफैले जानेर गर्नुपर्ने एउटा अवस्था हो, तर त्यो दिशातिर सरकार नगए हुनाले र जनतामा का जनसरोकारका विषयहरू यत्र त्यत्र छरिएर रहेको कारणले गर्दाखेरि हामीले प्रदेश सभाको बैठकको पनि यहाँ माग गरेको एउटा अवस्था छ।
2079 पुस 18 गते प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो बैठक बसेको थियो। प्रदेशसभाको एक वर्ष सरकार गठन, मुख्यमन्त्रीको विश्वासको मत, सभामुख चयनदेखि संसदीय समिति गठन लगायतकै गतिविधिमा सीमित भएको छ। प्रदेशसभा सचिवालयका अनुसार अहिलेसम्म प्रदेशसभाले जम्मा 4वटा विधेयक पारित गरेको छ। सांसदहरूले नीति निर्माण भन्दा पनि विकास व्यवस्थापकका रूपमा आफूलाई उभ्याइरहेका छन्। उनीहरूको ध्यान कानून निर्माण भन्दा आफ्नो निर्वाचन क्षेत्रमा कसरी योजना पुर्याउन सकिन्छ भन्नेतिर केन्द्रित भएको देखिन्छ। गत असोजदेखि प्रदेशसभाको बैठक स्थगित छ। प्रदेशसभा सक्रिय नहुँदा कानून निर्माणमा बाधा पुग्ने र जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका नागरिकको आवाज सुनाउन समेत पाएका छैनन्।
बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका व्यापारी अरुण चौधरी सहित 3 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रिहा गरेको छ। किर्ते र ठगे मुद्दामा अनुसन्धान कायमै राखेर काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार उनीहरूलाई रिहा गरिएको हो। सीआईबीले चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको थियो। अदालतले सोमबार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिएको थियो। तर 2 दिनभित्र अनुसन्धान नसकी जमानेमा छोड्न आदेश गरेको थियो। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले अनुसन्धानको कार्यमा सहयोग गर्नका लागि कागज गराई हाजिरी जमानेमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्न सीआईबीलाई आदेश दिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 को 6 बमोजिम अदालतले उक्त आदेश दिँदै प्रतिवादीहरूलाई 25 दिनसम्म हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने सम्मको अवस्था नदेखिएको पनि ठहर गरेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेर त्यहाँको 10 रोपनी जग्गा च्याम्पियनकै नाममा ल्याएर चौधरी समूहले अहिले त्यहाँ चाटबाग स्कुल सञ्चालन गरेको छ। अनुसन्धान अधिकृतहरूसँगको बयानमा चौधरीले आफू च्याम्पियन फुटवेयरको लगानीकर्ता भएको बताएका थिए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोहबरमा अनुसन्धान अधिकृतहरूसँग अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार रहेको बयान समेत दिएका थिए। बाँसबारी छाला जुत्ता कारखानालाई 25% सेयर दिने गरी चौधरी समूहले च्याम्पियन फुटवेयर स्थापना गरेको थियो। सम्झौता अनुसार बाँसबारी छाला जुत्ता कारखानाले च्याम्पियन फुटवेयरमा 12 लाख लगानी गर्नुपर्ने भए पनि 26 लाख लगानी गरेको सीआईबीको भनाइ छ। उनीहरू रिहा भए पनि अनुसन्धान कार्य जारी रहने सीआईबीको भनाइ छ।
संघीय संसद सचिवालयका नवनियुक्त महासचिव पद्मप्रसाद पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा प्रतिनिधि सभाको सभामुख देवराज घिमिरेले पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। समारोहमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा लगायत सहभागी थिए। शपथ लिएसँगै उनले बुधबार नै पद बहाली गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको संयुक्त सिफारिसमा पाण्डेलाई मंगलबार संघीय संसदको महासचिवमा नियुक्त गरेका थिए। पाण्डेले तीनवटा नागरिकता लिएको विषयमा छानबिन जारी रहेको छ। पाण्डेले विभिन्न मितिमा तीन पटक नागरिकता लिएको बारेमा गृह मन्त्रालयका साथै संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा परेको उजुरीमाथि छानबिन भइरहेको हो।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूले सर्वोच्चको आदेश कार्यान्वयन गराउन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसो सिंगापुर गोर्खाज विभागले सर्वोच्चले आफूहरूको पक्षमा गरेको ऐतिहासिक फैसला गरे पनि कार्यान्वयन नगरेको भन्दै काठमाडौँको शान्ति बाटिका रत्नपार्क क्षेत्रमा विरोध र्यालीसहित प्रदर्शन गरेको हो। सरकारले अदालतको आदेश कार्यान्वयन गर्न आनाकानी गरेकाले अदालतले फैसला गरेको ठिक एक वर्ष पुगेका अवसरमा उनीहरूले प्रदर्शन गरेका हुन्। गोर्खाहरूले अरूको तुलनामा जोखिमयुक्त कार्य गर्ने तर समान तलब, सेवा सुविधा, पेन्सन नदिने र राज्यले भाडाका सेना बनाउने भएकाले त्यसको खारेजीको लडाईँ लडेको ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले अन्तर्राष्ट्रिय मानवाधिकारको कदर गर, सर्वोच्चको फैसला कार्यान्वयन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता खारेज गर्न सर्वोच्च अदालतले गत वर्षको माघ 24 गते आदेश दिएको थियो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबै क्षेत्रको सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति लिने बताएका छन्। इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले मुलुकको अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको भन्दै सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति लिने बताएका हुन्। उनले विगतका दिनमा धेरै रकम अनुत्पादक क्षेत्रमा खर्च भएको र उक्त खर्चको दायित्व तिर्दा अर्थतन्त्र केही दबावमा परेकाले अहिले अर्थतन्त्र लयमा फर्कन लागेको जिकिर गरेका हुन्।
हाम्रो साझा सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति पक्रिन्छ। बिस्तारै अर्थतन्त्रले गति पक्री पनि रहेको छ। अहिले बाह्य सूचकहरू अत्यन्त सकारात्मक भएको तथ्याङ्कले देखाएको छ।
निजी क्षेत्र, सरकार, नागरिक समाज, समग्र जनता मिलेर मुलुकको अर्थतन्त्रलाई सपार्ने बाटोमा लाग्नुपर्ने उनको भनाइ छ। मन्त्री महतले सरकारले आफ्नो उद्देश्य अनुसारको काम गर्न नसकेकाले समस्या भएको पनि बताए। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा लगानीको वातावरण निर्माण गर्न निजी क्षेत्रको तर्फबाट दिएका सुझावहरू अनुसार कानून संशोधन गर्न आवश्यक रहेको बताए। लगानी सम्मेलन अगाडि अध्यादेश वा नियमित प्रक्रियाबाट जसरी हुन्छ कानून संशोधन गरेर सरकारले लगानीको वातावरण बनाउनु पर्नेमा उनले जोड दिए।
माननीय अर्थमन्त्रीज्यू, यो लगानी सम्मेलन चाहिँ को जुन यो 28-29 फेब्रुअरीमा जुन अप्रिलमा जुन एउटा चाहिँ हुन गइराखेको चाहिँ छ, निजी क्षेत्रको तर्फबाट भन्नाले हामीले 12वटा चाहिँ कानुनहरू चेन्ज गरेर वास्तवमा यो चाहिँ लगानीलाई चाहिँ एउटा चाहिँ प्रवर्धन गर्ने हिसाबले हामीले सुझावहरू चाहिँ दिइसकेको चाहिँ।
महासंघका अध्यक्ष ढकालले प्रक्रिया पूरा भएर पनि रोकिएका कम्पनीहरूको आइपिओ निष्कासन गर्न अनुमति दिन आग्रह गरे।